कोसँग लाइभ बसेको तिमी भन्ला नि त नि, फेरि त्यस्तो पनि हुन्छ नि त।
ऊ पनि मिल्छ, उहाँले भनिरहेको त मिल्छ नै त। यति बगलमा ऊ पनि कुर्सी हालेर बस्छ मसँग, जबसम्म म लाइभ बस्छु त्यति।
ए, साइडमा बस्छ। Okay okay okay.
म आफ्नो मोबाइलको टिकटकको पासवर्ड, इन्स्टाग्रामको पासवर्ड, फेसबुकको पासवर्ड, वाट्सएपको पासवर्ड सब दिइहाल्छु।
ल ल ल, हुन्छ।
लयल लयल।
ल गाइस, तपाईँहरूलाई थाहा पाउनु भयो नि उस क्वालिफिकेसन के के छ भनेर। ल, भ्यालेन्टाइन डे 14 फेब्रुअरी आउन लाग्यो, गएर त्यतातिर भोलि
आउन लाग्यो कि आइगयो?
आइगयो। ल गएर, ल यस्तो क्वालिटी भएका केटाहरूले उता गएर सम्पर्क राख्नु होला। बाँकी क्वालिटी हुने जस्तो जात भए पनि हुन्छ, हाइट 6 फिट हुनु पर्यो अलिकति।
यस्तो क्वालिटी कुनै केटैमा छैन। नै, अब त हाइट पनि चाहिँदैन मलाई, खाना मात्रै बनाएर खुवा।
ल, हाइट पनि चाहिएन, तर ऊभन्दा थोरै अग्लो चाहिँ हुनु पर्यो जति भए पनि, होइन? कालो गोरोसँग मतलब भएन, हाँस्दाखेरि हिस्सी परेको हुनु पर्यो अलिकति भए पनि। त्यस्तो नराम्रो पनि होइन, धेरै राम्रो पनि, ठिक्कको हुनु पर्यो। काले काले ह्यान्डसम ह्यान्डसम हुनु पर्यो, आमा हिस्सी पऱ्यो कि भन्ने टाइपको के। त्यसपछि अब उमेर भनेको 22बाट सुरु 30सम्मको लागि, होइन?
नै नै, म 20को छु, चल्छ, कुनै पनि चल्छ।
चल्छ। ल है त गाइस, ल ठिक छ, एकदम राम्रो।
चल्छ
ल
चल्छ, तपाईँ यति माथि
अनि त्यता त एरेन्ज म्यारिज हुन्छ नि, तिमी चाहिँ के लभ म्यारिज गर्ने?
म त आफ्नो पसन्दिदा केटा।
तिम्रो त उसले खोजिदिन्छ नि त, अनि बाउ आमा बाउले रिस्ता गरिदिने हो नि त त्यता त। दहेजको कुरा आमा बाउले फिक्स गर्ने हो नि त, कहाँ जान पाइन्छ त त्यसरी? त्यसरी कहाँ तिमी आफैले छान्न पाइन्छ त? पाइन्छ त
बिहा म आफै गर्छु।
बिहा? ओके, आफै छान्ने। परिवारलाई पनि त भन्नु पर्यो, मनाउनु पर्यो।
परिवारमा म आफू एक्लै छु।
Thank you Tamang देव सबैले। एक्लै हो तिमी? ओ
मम्मी हुनुहुन्छ मात्रै।
ए, त्यसो भए त
मुनलाइट welcome.
ल ल गाइस, ओन्ली केटिएम मिटअप लोकेसन के भन्छ यार, तामाङ देउ थिएँ।
Hi Dili real versus.
ल guys, thank you so much everyone, धन्यवाद।
Tap
ल सबैले स्कोर पनि पुस गरौँ है त। ल यसो रमाइलो कुराकानी हुन्छ नि।
Yeah, साथ।
हाँसो रोदन जहिले पनि अँगालोमा भेट्छु मलाई केही नभनी।
हजुर सिङ्गर हुनुहुन्छ?
हजुर,
हजुर सिङ्गर हुनुहुन्छ?
म अलिअलि गाउँछु। हजुर हजुर।
किनभने यहाँ he is a singer, he is a big too nice singer song and everything.
ओ, तिमीलाई थाहा छैन म सिङ्गर भनेर?
भएको थाहा थिएन।
ए छैन? ल म गीत गाइदिन्छु नि त। के गीत सुन्छौ
गाउनु न त, यहाँ सबले भनिरहे राम्रो पनि।
तिमीलाई? के गीत मनपर्छ ल भन्नु त।
ए तपाईँ त जुन पनि गाउनुहुन्छ राम्रै हुन्छ। यस्तो गाइदिनु न, सुनेर एकदम मान्छे भ्यालेन्टाइन डे भुलिहाल्यो।
हौ।
चेरू कहाँ?